बहुदर होइन, यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार रिड्युस्ड दरमा भ्याट लगाइएको हो। इलेक्ट्रिसिटी योभन्दा माथि जाँदैन। तपाईहरुले अब एकदम राजपत्रमै प्रकाशित भएर बहुदरमा लागू गरिएको भन्ने कुरा आएको छैन। त्यसलाई हामी राम्रो समय लिएर हाम्रो प्रशासनिक क्षमताले त्यो भ्याउँछ कि भ्याउँदैन र धेरै विज्ञहरूले पनि के सुझाइराख्नु भएको छ भने अहिले बहुदरमा जाँदा डिस्टोर्सन हुन्छ। तपाईहरु 2-4 वर्ष काम गर्दा यो नआउला, तर पछि पोलिसी करप्सन यसैबाट आउँछ। माथि उपल्लो दरमा हुनुपर्ने वस्तु तल ल्याउनलाई दबाब हुन्छ, लबिङ हुन्छ, यसले चाहिँ डिस्टोर्ट गर्छ। सकिन्छ भने सिङ्गल रेटमै कामहरू गरौँ भन्ने छ। तर यो केही सेन्सिटिभ वस्तुहरूमा गाह्रो हुँदो रहेछ। जिरोमा राखौँ, यत्रो ट्याक्सेबल सेक्टर हो, अब 13मा लगेर पुर्याउँ अन्याय हुन्छ। यहाँ 3-4% मात्र यत्रो ह्यु एन्ड क्राई छ, 15, 13, 15मा पुर्याउनु त भएन। भनेपछि यो एउटा कम्प्रोमाइज हो। जिरोमा राख्न नसकिने, 13 पुर्याउन नसकिनेहरूलाई असाध्यै सेन्सिटिभ वस्तु अपवादकाले पनि एउटा, दुईटा, तिनटासम्मलाई चाहिँ अहिले हामीले रिड्युस्ड भिएटी भनेर गरेका छौँ। फर्मल्ली हामी बहुदरमा गएका छैनौँ र प्रपर अध्ययन बिना हामी त्यहाँ जाँदैनौँ पनि।